लौरेको
भविष्यको गर्लफ्रेन्डले त कहाँ त्यो पैसै दिँदैन नि। भविष्यको गर्लफ्रेन्डले त कहाँ त्यो पैसै दिँदैन नि।
ठीक है, तो सुधर जाओ, सुन लो मेरी बात।
हो भने साँच्ची मेरो गर्लफ्रेन्ड बन्छौ त?
के भन्नु भन्नु त छ्या दाइ त भइसक्यो।
भइसक्यो।
छिटो बिहे गरेर बच्चा जन्माउनु म तपाईँको बुहारी बन्छु।
होइन, म तिमीलाई कर लाउँदिनँ के, म 40 वर्ष हुन्जेलसम्म कुर्छु। हुन्छ मात्रै भन न, कुर्न त सकिहाल्छ नि, तपाईँले चाहिँ कुर्न सक्नु पऱ्यो क्या।
पैसा दिनुपर्छ, भविष्यको गर्लफ्रेन्डले त दिँदैन त पैसा त।
अब अर्कोचोटि सम्झ्यो भने चाहिँ पक्कै फ्री हो। तिम्रो र मेरो जोडी बब्बाल मिल्छ जस्तो लाग्छ हो।
ए हेर्नु है, आयो नि,
सम्झ्यो है बेटी,
लु आउनु नि त, मासु खाएर जानु यसो भए।
हो साँच्ची? ल जाउँ न त, ल
है पठाउला त्यही हो।
ल बाई, बन्ने कि नबन्ने? किन तपाईँ यस्तो आमा अझ हाँस्छ नि।
मोबाइल साइलेन्समा थियो कि अनि
अनि बुक गर्ने मान्छे साइलेन्टमा राखेर हुन्छ भने के?
काटे त एकचोटि के भयो त काट्दा?
त्यो राइड जान्न भने त क्यान्सल गर्नुपर्छ नि त, लामो खाना उस गरेको त। तिमी फोन काटेको काटेको गर्छ त, जान्न भनेपछि त क्यान्सल गर्नुपर्छ यार, अरूलाई दुःख दिने त होइन नि त।
काटे काटे होइन क्या दाइ, काटे।
अलिकति सोच्नुपर्छ यार, 3-4 चोटि फोन गऱ्यो काटेको काटेकै छ, जान्न भएपछि क्यान्सल गर्नुपर्छ। त्यो मुलाहरू आउँछ यार।
हजारौँ मन जित्नु।
हेलो दर्शन, नमस्ते गाइस, के छ तपाईहरुको खबर? मेरो चाहिँ बबाल छ है त। आज चाहिँ मिठो भ्लग लिएर आएको छु, आशा छ तपाईहरुले पक्कै पनि माया गर्नुहुन्छ। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला अनि बेल आइकन पनि दबाउन चाहिँ नबिर्सिनु होला। जहाँ हुन्छ ट्राभल राइड एडभेन्चरको केही रमाइलो पलहरू, नयाँ ठाउँ, नयाँ अनुभव र नयाँ यात्रुसँग चाहिँ केही मिठा केही तिता पलहरू चाहिँ साँडगाँठ गर्ने भ्लग चाहिँ अब म बिस्तारै ल्याउँदै जानेछु। ओके गाइस, अब हामी धेरै कुरा नगरिकन हामी भिडियोतर्फतिर चाहिँ लागौँ है त।
1 hour later.
तपाईँको बोयफ्रेन्ड त छैन नि? कसम छैन?
के को हुनु हौ?
नभए त यसो लाइन हानौँ भनेको।
नसोच्नु हुन्छ त्यसो।
किन मार्छ होला है? मार्दैन त?
कहाँ अहिले पढ्ने बेला लभ गर्छ हौ, खै
होइन, म दुःख दिन्न नि त, तिमी पढ्ने बेला पढ न।
ए
म फेरि अरू केटाहरू जसरी
केटाहरू कति सिपालु हुन्छ नि यसरी भगाउन।
म अरू केटाहरू जस्तो फेरि तिमीलाई दिउँसो बेलुका बिहान फोन गर्दिनँ,
फेरि त्यसो भन्दा हामी मक्खै।
दिनमा एकचोटि मात्रै फोन गर्छु। त्यो भनेको बेलुका सुत्ने बेला हाई के छ खाना खायो यति मात्रै भन्छु क्या।
ए अन्त भयो।
त्यो डिस्टर्ब गर्दिनँ हो भने। म चाहिँ फेरि यस्तो भ्लगहरू बनाउँछु क्या, फन्नी फन्नी टाइपको।
तपाईँले है लु कति सब्सक्राइब छ?
मेरो छ होला 14-15 हजार।
त्यति धेरै? आधी त हामीलाई पनि पास गर्नु न, आधी त मलाई पनि दिनु न।
हजुर, तपाईँ बाइक चलाउने हो? ल मजाले सिकाउँछु,
सिकाउनुहुन्छ? के हो बाइक चलाउँछु छुइनँ अनि के?
म सिकाइहाल्छु नि।
अगाडि त
अनि दुईजना मिलेर भ्लग कता राइट साइड दुईजना मिलेर भ्लग बनाउनु पर्छ।
त म नबनाउनु, आफै बनाउँछु, एक्लै बनाउँछु।
तपाईँको भ्लग हाल्न मिल्छ कि मिल्दैन?
हजुर नै मैले त त्यसै हालेन त।
तपाईँको भ्लग हाल्न मिल्छ कि मिल्दैन? हो,
लु भयो, यतै रोकिदिनु अब। मेरो लोकेसन त त्यहीँको हो।
किन घरै पुऱ्याउँछु नि त।
पुऱ्याउने?
के थाहा भविष्यको गर्लफ्रेन्ड हुन्छ कि। भविष्यमा सम्झेर।
भविष्यमा तपाईँको बुहारी बन्न सक्छु होला।
त्यस्तो नभन न हो। तिमी र मसँगै हिँड्यो भने तिमीलाई दिदी भन्छ कसम।
मलाई?
म एक त्यति यङ छु के।
ल ल, उसो भए तपाईँ मेरो भाइ।
कहाँ भाइ हुन्छ? तिमी भन्दा त म त कति 8-9 वर्षको दाइ हो नि त। तर ठिक्क
के को तपाईँ 29 भनेपछि 8-9 वर्ष।
कति वर्ष पुग्यो त?
कति वर्ष जति हो म होइन? आमा, काट्नु त 10 वर्षै गर्छ।
अब 10 वर्ष ठिकै त हुन्छ त। तिमी भर्खरको अनि तिमी ब्याचलर त्यो के अरे पढाइमा ब्याचलर सकेपछि तिम्रो ठिक्क उमेर हुन्छ 25 वर्ष। त्यति बेला म 35 वर्ष जति हुन्छु। अनि त्यसपछि दामी भइहाल्यो नि त।
यता यो तल।
तिमी 25 वर्षको भर्खरको यङ देखिन्छ, म पनि भर्खरको देख्छु, बल्ल जोडी मिल्छ के।
ए हो र, होइन होला। ए पौडिन्छ है। ल यहीँ रोकिदिनु।
मेरो
लु आइपुगेँ त म त।
ल आइपुग्यो त के अन्त। कहाँ हो बसेको?
मेरो त्यही पर। म त थाकेँ हौ।
कहाँ पर?
तपाईँले नेट चलाउनुहुन्छ नि दिनु त, म तपाईँले क्युआर गरिदिन्छु।
पैसा धेरै हाल्नु ल। ल अब के
भविष्यको गर्लफ्रेन्डले त कहाँ त्यो पैसै दिँदैन नि।
लौरेको बहिनी पऱ्यो अनि लौरेको बहिनी परेपछि त
अनि लाउरेहरूको चाहिँ उनीहरूको चाहिँ हुँदैन, भविष्य हुँदैन, बहिनीलाई हेरेर मात्र हुन्छ।
के थाहा
अनि क्युआर दिने तपाईँको स्क्यान दिनु त।
हो भने साँच्ची मेरो गर्लफ्रेन्ड बन्छौ त?
के भन्नु भन्नु त, छ्या दाइ त भइसक्यो।
भइसक्यो बन्छौ भने अन्त के भन्नु त?
छिटो बिहे गरेर बच्चा जन्माउनु, म तपाईँको बुहारी बन्छु।
होइन म तिमीलाई कर लाउँदिनँ के, म 40 वर्ष हुन्जेलसम्म कुर्छु। हुन्छ मात्रै भन न, कुर्न त सकिहाल्छ नि, तिमीले चाहिँ कुर्न सक्नु पऱ्यो क्या। नाम के छ तपाईँको?
मेरो बृहस्पति। पैसा दिनुपर्छ, भविष्यको गर्लफ्रेन्डले त दिँदैन त पैसा त।
अब अर्कोचोटि सम्झ्यो भने चाहिँ पक्कै फ्री हो। के थाहा अहिले बोलेर यो भागिहाल्छ फेरि।
म है नम्बर हालिदिन्छु ल।
बेलुका वाट्सएप गर ल।
है मासु बोकिरहेको छु।
ए
तपाईँको नम्बर भन्नु न सिधै।
एकैछिन ल।
9864
986400 6534।
00 6534। कति भएको
अब कति भयो हेर न,
हेर्नु न त्यहाँ।
म हेर्दिनँ कति हाल्नु मन लाग्छ।
89 भएको छ, 90 हालिदिन्छु।
मासु खस्ला है
मासु अब खस्यो भने किनिदिइहालिदिनुहुन्छ नि तपाईँले।
हो भने साँच्ची तिम्रो र मेरो जोडी बब्बाल मिल्छ जस्तो लाग्छ हो।
ए लु हेर्नु है, आयो नि।
सम्झ्यो है बेलुकी
लु
मासु चोक्टा खाँदै सम्झ्यो
लु आउनु नि त, मासु खाएर जानु उसो भए।
हो साँच्ची। ल जाउँ त ल।
है पठाउला त्यही हो। जानु है, बाबा।
बाई। बन्ने कि नबन्ने?
बोल्नु न।
गर्लफ्रेन्ड नबन्ने रे यार बुढो भएर म।